आदरणीय यस राष्ट्रवादी नागरिक समाजका हाम्रा अभियन्ता साथीहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरूलाई म हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो हरेक महिना हरेक शुक्रबार हाम्रो सधैँ आमसभा नागरिक सभा हुन्छ र हामीले विशेष परिस्थितिमा पनि हामीले सभाहरू गर्छौँ। आज त्यस्तै गरी विशेष परिस्थितिमा हामीले यो भोटाइटीमा कोर सभा गरेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले किन कोर सभा गर्यौँ भने जनतालाई अहिले पनि भेडा सम्झिने, 45 सालमा गणेशमान सिंह श्रेष्ठले भन्नुहुन्थ्यो नेपाली जनता भेडा भनेर भन्नुहुन्थ्यो। अहिले पनि प्रचण्डले नेपाल 3 करोड नेपाली जनतालाई भेडा सम्झेर सम्झिरहनु भएको छ। हामीले त्याग गरेर 3 करोड जनताको त्यागले आएको गणतन्त्र रे। ए प्रचण्डजी, अब नेपाली जनता तिमी भन्दा धेरै बुद्धिजीवी भइसकेका छन्। नेपाली जनता यो माटोलाई माया गर्नलाई तिमीलाई ठोक्न पनि तयार छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनता अब 3 करोड जनता यो तिम्रो पछाडि लाग्नेवाला छैन। अब 3 करोड नेपाली जनता तिमीलाई रत्न भारतमा खाल्टो खनेर सबैले एकै मुठी माटो हालेर पुर्न तयार छन्। अब रातोलाई नागार्जुनबाट नारायणीमा अब 3 करोड नेपाली जनताले बिहान बाजा बजाएर, पञ्चे बाजा बजाएर, नरसिंह बाजा बजाएर, धिमे बाजा बजाएर नेपालका खस आर्य दलित जनजाति महिला मुस्लिम मधेसीहरूले अब झै झै बाजा ठोकेर नारायणीमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नेपाली जनताले आफ्नो अभिभावक चयन गरेर यो देशलाई बिगार्ने, यो देशमा भ्रष्टाचार गरेर विदेशी दलाल गर्ने दलालीहरूलाई अब नेपाली जनताले 3 करोड नेपाली जनताले अब नयाँ जेल बनाएर यी नयाँ शासकहरूलाई थुन्ने छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, अनि नेपाली जनताले अब तिमीहरूले काका आज 46 सालदेखि र अनि 63 सालबाट राजालाई बाहिर निकालेपछि यो देशमा तिमीहरू नयाँ राजा बनेर मन परी ढङ्गले तिमीहरूले बटुलेको सम्पत्ति देश विदेशमा कहाँ रहेका छन्। अब 3 करोड नेपालीले खोजी गरेर त्यो सम्पत्ति राष्ट्रियकरण गरेर विदेशमा गएका युवाहरू यहाँ देशमा बसेर बेरोजगारमा परेका नेपाली जनताले अब उठो खोलेर रोजगारी सिर्जना गर्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, ए दलेहरू, ए प्रचण्डे दले जन्माएर यो युरोपियन युनियनको पैसा खाएर, दारू खाएर, दुनियाँभरका चाहिँ नेपाली जनतालाई लुटेर तिमीले त्यो पैसाले धनले पोलेर जसरी भात पकाउँदाखेरि त्यो तातोले चामल छर्केर त्यो तातो चुलाभन्दा बाहिर जान्छ। आज तिमीले नेपाली जनताको रगत लिएर नेपाली जनता राष्ट्रियता लुटेको पैसाले तिमी के के बोलौ भनेर बरबराइरहेको होला। अब नेपाली जनताले नागार्जुनबाट श्री 5लाई नारायणीमा ल्याउँछन् र तिमीहरूलाई जेल हाल्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, आज तिमीहरूले अब तिमीहरूका कुरा पत्याएर अब अहिले पनि नेपाली जनता भ्रमको खेतीमा, भ्रमको खेती गर्ने नेपाली जनतामाथि अब अझ पनि नेपाली जनतालाई तिमीले जे जे भन्यो, नेपाली जनता के भेडा हुन्, के नेपाली जनता पशु हुन्? अब तिमीले डोर्याएर डोरी, अब तिमीहरूलाई नेपाली जनताले गलामा पासो लाएर दम्लो लगाएर अब तिमीलाई सहर घुमाउने छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, के सम्झेको? अब यो जमाना गइसक्यो। हिजो पहिला पहिला तिमीहरूले भनेका थियौ जनताको लागि, जहाँ स्वाधीन नेपालको लागि, साथै नेपाली जनतालाई समृद्धि बनाउनुको लागि, नेपाली जनतालाई नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउनुको लागि अनेक तिमीहरूले टिक्रमबाजी गरेको थियौ। हो क्यारे नेपाली जनताले स्वाधीनताको लागि लडे होलान्, विदेशी दुश्मनहरूको विरुद्धमा उठे होलान् भनेर सोचेका थिए। तर वास्तवमा तिमीहरू विदेशीहरूले नै पालेका पाल्तु नोकरहरू रहेछौ, विदेशीहरूका कारिन्दरहरू रहेछौ। यो राष्ट्रवादी शक्ति, नेपाललाई जोगाउने शक्ति, नेपाललाई नेपालीको रक्षा गर्ने शक्ति र नेपालको र नेपाली जनताको के विपक्षमा कहिले पनि नलाग्ने शक्ति, बरु आफूले गद्दी छोड्नु पर्यो नि, सत्ता छोड्नु पर्यो पनि छोड्नु परोस्, हामीले चाहे जनताको र देशको लागि मर्न पनि तयार हुने राज संस्थाको इतिहास छ। त्यो इतिहास हामीले चाहिँ महेन्द्र राजाको देख्यौँ। वीरेन्द्र महेन्द्र राजालाई पनि त्यो विदेशी षड्यन्त्र अनुसार आज यो देशमा विकासको मूल फुटाएर नेपाललाई सार्वभौम सत्ता स्वाधीनता राखेको कारण उनको पनि षड्यन्त्रको कारण अल्प आयुमा मर्नु पर्यो। यहाँ फेरि वीरेन्द्र त्यसै गरी तपाईँको वीरेन्द्र पनि त्यसै गरी तपाईँको यो राष्ट्रलाई स्वाधीनताको लागि, सार्वभौम सत्ताको लागि, नेपालको हितको लागि, जनताको लागि उनीले पनि कहिले पनि विदेशीसँग नचाहिने सौदाबाजी गरेका थिएनन् र विदेशीहरूको इसारामा ननाचेको कारण उनको पनि विदेशी डिजाइन अनुसार हत्या भयो। श्री 5 ज्ञानेन्द्रले पनि त्यही बुवाको अडान, त्यही दाजुको अडान लिँदाखेरि उनीले सत्ताच्युत भएर सत्ताच्युत हुनु पर्यो। तर यी दलहरू सत्ताको लागि यो देशै बेच्न यिनीहरू तयार छन्। यी दलालहरूलाई तिमीहरू सत्ता रोज्छौ कि देश र जनता रोज्छौ भनेर तपाईहरूले प्रश्न गर्यौँ भने अथवा यिनीहरूलाई त्यसमा जनमत सङ्ग्रह गर्ने हो भने यी ओली, यी दाहाल, यी देउबाहरू यिनीहरूले के चाहिँ तपाईँले भन्छन् भने हामीलाई यो देश चाहिँदैन, हामीलाई सत्ता चाहिन्छ भनेर यिनीहरूले जनतासँग भोट माग्न सक्छन् दाजुभाइ तथा दिदीबहिनीहरू। तर भोट माग्न सक्छन् यिनीहरूले। हेर्नुहोस् अहिले भर्खरै अनि यस्ता यी दलालहरूलाई अहिले हेर्नुहोस् न, यिनीहरूले सत्ताको लागि आज इन्डो पेसिफिक रणनीति देखि लिएर आज दुनियाँभरको तपाईँको जनतालाई चाहिँ विष हालेको तरकारी खुवाउनेदेखि लिएर आज यो तपाईँको यो जनतालाई विष हालेको तरकारी खुवाउनेदेखि लिएर आज दुनियाँभरका चाहिँ तपाईँको विभिन्न खालका चाहिँ अपराधहरू गरिरहेका छन् दाजुभाइ तथा दिदीबहिनीहरू। यिनीहरूलाई कहिले पनि सत्तामा बसिरहने सत्ता प्यारो छ। त्यसैले गर्दाखेरि यो देशमा अब राज संस्थाको विरुद्धमा अथवा राज संस्थाको चाहिँ विरुद्धमा अथवा उनीहरू राजाप्रति चाहिँ विभिन्न प्रोपोकान्डा, विभिन्न खालका विष पवन गरे भने अब नेपाली जनताले नेपाली जनताहरूले हिजो पनि पत्याएको थिएन, आज त झन् 100% नेपाली जनताले यी नेता भातेका विशेष कारिन्दाहरूको दलालहरूको कुरा, मतियार घुसिया भट्टाचारी यी जाली फटाहरूको कुरा नेपाली जनताले झन् पत्याउनुवालै कुरा छैन। त्यसैले यिनीहरू के भन्छ भने बक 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 गरिरहेका छन्। अब तपाईँहरू त्यसै गरी अहिले भर्खरै प्रचण्डजी आराम गर्नको लागि अरब इमिरेट्समा चाहिँ जानुभयो, युएईमा जानुभयो आराम गर्नको लागि। अहिले केपीजी पनि आराम गर्नको लागि सिङ्गापुर जानुभएको छ। श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार आराम गर्नको लागि असार 23 गते उहाँ यही फर्पिङको हात्तीवनमा जानुभयो। एक दुई दिन उहाँ बस्नुभयो आराम गर्नको लागि। यिनीहरू आराम गर्नको लागि कहाँ जान्छन्? विदेशमा जान्छन्। नेपालकै हस्पिटल प्रयोग गर्ने, अस्पताल प्रयोग गर्ने, नेपालकै तपाईँको विभिन्न चाहिँ आराम गर्नको लागि रिसोर्टहरू प्रयोग गर्ने, नेपालकै गर्यो भने त्यहाँ त्यो रिसोर्टमा काम गर्नेहरू नेपाली हुन्छन्, त्यो होटलको मालिक नेपाली हुन्छन्। दुई पैसा गयो भने दालमा घिउ केमा पोख्यो दालमा नेपाली जनताले रोजगार पाउँछन्, नेपालमै त्यो धन रहन्छ। यी दलालहरू आराम गर्नको लागि विदेशमा जान्छन्। अझ मैले त के सुनेको छु भने विभिन्न मिडिया मार्फत प्रचण्डको छोरा, हेर्नु न, यी दलालहरू त कस्तो भने क्रान्तिमा, त्यही कारण हामी नेपाली जनतालाई यिनीहरूले कतिसम्म बुद्धु बनाइरहेको रहेछ भने आज संसारका नेताहरू राज्यको विरुद्धमा आन्दोलन गर्दा अथवा राज्यका चाहिँ तानाशाहहरूको विरुद्धमा, राज्यका भ्रष्टाचारीहरूको विरुद्धमा, जनताका अधिकारको विरुद्धमा, अधिकार नपाउँदाखेरि अधिकारको विरुद्धमा आन्दोलन गर्दाखेरि, लडाइँ गर्दाखेरि आज त्यो देशका नेताहरूका आफ्ना सन्तानैको चाहिँ तपाईँको बलिदानी भएको छ। जस्तो माओको चाहिँ तपाईँको त्यो तपाईँको विदेशीहरूको चाहिँ तपाईँको उपनिवेशबाट मुक्त गर्नलाई त्यहाँका शासकहरूले चाहिँ अन्याय अत्याचार गरे हुनाले त्यसको विरुद्धमा लड्दाखेरि माओले आफ्नो छोराहरू, दुईटा छोराहरूसम्म युद्ध मैदानमा उनीहरू शहीद भए, बलिदानी भए। आज यहाँका नेताहरूको छोराहरू तपाईँको यहाँ जनतालाई चाहिँ विभिन्न प्रजातन्त्रको नाउँमा, मानव अधिकारको नाउँमा, विकासको नाउँमा, रोजगारका नाउँमा, स्वतन्त्रताको नाउँमा यिनीहरूले जनतालाई उठाएर उठाएर जनतालाई चाहिँ सडकमा लडाउने, सडकमा चाहिँ अपाङ्ग बनाउने, जनताको हत्या गर्ने, जनता लुट्ने काम गरेका छन्। तर यिनका छोराछोरीहरू तपाईँको विदेश घुम्ने र क्रान्तिको नाउँमा लुटेका पैसाहरू कुन कुन देशमा लगेर थन्काउने र कुन कुन चाहिँ तस्कर माफियाहरूसँग पार्टनर गरेर लगानी गरेर त्यसलाई दुई नम्बरी तरिकाले चाहिँ अकोट रूपमा चाहिँ अर्बौंको सम्पत्तिलाई कसरी खर्बौं बनाउने यिनीहरूको त्यो नियत छ। त्यसै गरी यो 10 वर्षे जनयुद्धको नाउँमा यिनीहरूको माओवादी विद्रोहले केसम्म गर्यो भन्दाखेरि यी प्रचण्डहरू चाहिँ र बाबुरामहरू दिल्लीमा बस्ने, दिल्लीको चाहिँ नोएडा राज्यमा एकदम 5 स्टारको सुविधामा यिनीहरू बस्ने, अनि बाबुरामको छोरी कहाँ पढ्ने बेलायत, अनि प्रचण्डको छोरा कहिले युरोप कहिले विभिन्न ठाउँमा देश घुमेर त्यो जनसेनाले, त्यो वाइसिएलले, विभिन्न चाहिँ उनका पार्टीका ब्युरोहरूले लुटेको पैसा सबै हुन्डी मार्फत, विभिन्न चेक मार्फत र विभिन्न मार्फत चाहिँ प्रचण्डहरूलाई बुझाएर अनि प्रचण्डको छोराले विभिन्न देशमा चाहिँ अहिले भर्खरै मिडियामा आएको थियो, अहिले प्रचण्डको सन्तानै अरबमा गएको के हो, यो युएमा जानुको कारण के भने त्यहाँ 12 अर्ब रुपियाँ प्रकाश दाहालले तपाईँको त्यहाँ विभिन्न त्यहाँका होटेलहरूमा त्यो तपाईँको विभिन्न चाहिँ त्यहाँ लगानी, विभिन्न त्यहाँका चाहिँ उद्योगहरूमा लगानी गरेको रहेछ। त्यो पैसा व्यवस्थापन गर्नको लागि प्रचण्ड अहिले केही समयको लागि केही अगाडि चाहिँ तपाईँको यो अरब इमिरेट्समा गएर भर्खर आउनुभयो एक हप्ता बसेर, त्यो पैसाको व्यवस्थापन गर्न गएको भन्ने कुरा यहाँ विभिन्न मिडिया मार्फत आएको छ। र आज तपाईँको संसारका नेताहरूका आन्दोलन गर्दाखेरि, जनताको लागि सङ्घर्ष गर्दाखेरि, देशलाई आमूल परिवर्तन गर्नको लागि, जनतालाई मुक्तिकामी जनतालाई मुक्त गर्नको लागि आज त्यहाँका नेताहरूको चाहिँ विदेशी नेताहरूको चाहिँ तपाईँको उनीहरूको घरबार बिन, उनीहरूको सन्तान बिन, उनीहरू कत्रो अप्ठ्यारोमा परेर चाहिँ उनीहरूले चाहिँ जनताको हितमा काम गरिरहेका छन्। आज प्रचण्डको जीको छोरा तपाईँको विभिन्न चाहिँ माध्यमबाट जनता लुटेको पैसा विभिन्न देशमा जहाँ लैजाने र दुनियाँका छोरी चेलीहरूलाई चाहिँ पालो पालो गरी स्वास्नी बनाउने, गर्लफ्रेन्ड बनाउने र एकदम चाहिँ मस्ती लिएर यिनी चाहिँ तपाईँको यी यसो गरेर यिनको अल्प आयुमा सुरा सुन्दरी सम्पत्तिको लोभमा यिनको अल्प आयुमा मृत्यु भयो। दाजुभाइ तथा दिदीबहिनीहरू, आज यी लुटेराहरूको त्यसै गरी तपाईँको उनको केही समय अगाडि उनको छोरी ज्ञानु दाहाल भन्नेको पनि क्यान्सरबाट मृत्यु भयो। उनी अब सुरा सुन्दरी र सम्पत्तिको ले जनताको सम्पत्ति लुटेको पसिना रगतले पोलेर त्यसको उनका छोराको पनि केही समय अगाडि मृत्यु भयो। अहिले त्यही सम्पत्तिको डाहाले उनका श्रीमती अब बरबराउन थालेका छन् र अहिले प्रचण्ड पनि बरबराएर यो देशको राष्ट्रवादी शक्ति, यो देशलाई, यो बिग्रदो अवस्थाको देशलाई, अभिभावक बिनाको जनतालाई अब राहत मिल्न लागेको छ ज्ञानेन्द्र सरकारको अभिभावकत्वमा र यो बिग्रिन लागेको देशलाई श्री 5 महाधिराजबाट चाहिँ केही रूपमा चाहिँ तपाईँको केही चाहिँ परिवर्तनको लागि, केही जनताको सहानुभूतिको लागि, केही विकासको लागि आगमन हुने समय भइसकेको छ र आगमनको भइरहेको हुन लागेको बेला, जनता तातिरहेको बेला, जनता उठिरहेको बेला, यो के अरे बलिरहेको आगोमा पानी, एक थोपा पानी हालेर न शान्त पार्छु कि भनेर यिनले झुटो कुरा गरेका थिए। अब बलिरहेको पानीमा, बलिरहेको आगोमा उनले पानी हालेको सोचे होला नि, उनले बलिरहेको आगोमा यो उनको बोली भनेको यो कुबेलाको बोली हो। यिनले यो बोली भनेको उनले आगोमा पानी हालेको होइन, आगोमा यिनले घिउ थपेको। अब यो घिउले अब यो आगोको राको ठुलो हुँदैछ। अब नेपाली जनता पूर्वदेखि पश्चिम महाकालीसम्म र तराई पार हिमालका नेपाली जनता अब आगो रूपमा तन्किसकेका छन्। अब यहाँका भ्रष्टाचारीहरू, यहाँका भ्रष्टाचारीहरू, यहाँका घुसियाहरू, यहाँका अपराधीहरू, विदेशी दलालहरू अब छिट्टै चल्दैछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, अब छिट्टै चल्दैछन्। अब यिनीहरूलाई अब टल्ने बेला भइसकेको छ। त्यसै कारणले गर्दाखेरि अब नेपाली जनताले बुझिसकेको छन्, अब हामीले राष्ट्र संस्था पुनर्बहाली गर्नको लागि, अब नेपाली जनताले अब राष्ट्रवादी क्रान्तिको लागि र प्रजातन्त्रको लागि अब नेपाली जनताले अब एकचोटि फेरि सङ्घर्षको मैदानमा उत्तीर्ण बेला भइसकेको छ दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसको लागि त्यही नेपाली जनताहरूलाई हामीले सचेत गराउनुको लागि अथवा सचेत हुँदै हुनुहुन्छ तपाईँहरू। अब हामी सङ्घर्षको मैदानमा तपाईँ हामी हातेमालो गरेर अब निक्लिनु पर्यो। हामी यो झुटको खेती, भ्रमको खेतीमा हामीहरू हिजो नबुझेर हामी अथवा उनीहरूले राम्रो काम गर्छ भनेर हामी लागेका थियौँ। तर अब उनीहरूबाट यो भन्छ नि, खुट्टी हेर्दै हुत्ती थाहा हुन्छ भन्दाखेरि अब विदेशीबाट चाहिँ।